बादलको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा मैले।
हामीले अहिले मैले के अनुभव गरेँ भने इलाम नआएको भए, इलामको भ्रमण गर्न नपाएको भए मेरो जीवनको ठुलो समय खेर गएको म महसुस गर्थेँ। यो चाहिँ सौन्दर्य, सम्पदा र संस्कृतिको अनुपम समागम भएको छ। अब यो भन्छन् नि मान्छेहरू नमरी स्वर्ग देखिँदैन भनेर भन्थे, तर आउनुहोस्, जिउँदैमा स्वर्ग हेर्ने हो भने इलाम हो। नेपालको स्वर्ग कतै छ भने इलाम हो। र कसैलाई आन्तरिक पर्यटन गर्नु छ भने, वैदेशिक पर्यटन गर्नु छ भने त्यो इलाम हो। नेपालको भ्रमण आन्तरिक होस् वा वैदेशिक होस्, इलामको भ्रमण गरेन भने त्यो अपुरो रहन्छ। यसलाई हामीले चलचित्रसँग जोडेर यसको चाहिँ प्रचार प्रसार गर्ने एउटा जमर्को रूपमा हाम्रो यो भ्रमण रहेको छ। र हामीले यो इलामको छटाहरू हेर्दाखेरि हामीले धेरै, हुन त केही चलचित्रहरू यहाँ छायाङ्कन पनि भए, तर यो चलचित्र छायाङ्कनको लागि एउटा ठुलो आउटडोर स्टुडियो हो। यो स्टुडियोलाई प्रयोग गरौँ चलचित्रकर्मीहरूले पनि, र सम्पूर्ण नेपालीहरू जो आन्तरिक पर्यटनमा रुचि राख्नुहुन्छ, घुम्न रुचि राख्नुहुन्छ, हेर्न रुचि राख्नुहुन्छ, उहाँहरूलाई इलाम एउटा राम्रो र महत्त्वपूर्ण गन्तव्य हो भन्ने कुरा म यहाँहरूलाई सविनय अनुरोध गर्न चाहन्छु। एकचोटि इलाम घुम्नै पर्छ र इलामको सम्पूर्ण यहाँ बासिन्दाहरू जति हुनुहुन्छ उहाँहरूलाई पनि यो इलामको स्वागत सत्कारमा मैले राम्रो एकदमै स्वागत सत्कार पाएँ, उहाँ सबैले पाउनुहुनेछ र त्यसमा कमी हुन्छ भन्ने चाहिँ मलाई कुनै पनि शङ्का छैन। त्यसै हुनाले यो इलाम घुमाउँ, इलामलाई चलचित्र मार्फत प्रवर्धन गरौँ भनेर म चलचित्रकर्मीहरू अरू सबैलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नमस्कार सबैलाई। मैले चाहिँ के छ भन्नु छ भने तपाईँको मैले दुईटा दृष्टिकोणबाट हेरेको थिएँ। एउटा चाहिँ म आफै पर्यटक बनेर इलाम हेर्न जान्छु भनेर एउटा लाउरे पर्यटक बनेर यहाँ आइपुगेँ। यहाँको सेरोफेरो यताउति मैले आफ्नै तरिकाले घुमेँ है, कहाँ कहाँ पुगेँ, के के गरेँ। तर बस्ने चाहिँ म प्राय गरेर चाहिँ फिकल र कन्यामको सेरोफेरोमा बसेँ। दोस्रोचोटि आएँ, इलाम महोत्सव हुँदै गर्दा म पनि अतिथिको रूपमा यहाँ आएर केही आफ्ना कुराहरू त्यो बेला राख्ने अवसर पाएँ है। त्यति बेलासम्म शून्य प्राय थियो। यहाँ मान्छेहरू आएर इलामको चिया बगान हेर्न जाने भन्ने मात्रै मानसिकताले यहाँ आइपुग्थे। चिया बगान हेर्थे, एक दुईवटा फोटो खिचेर जान्थे नेपाल, मतलब हाम्रो आन्तरिक पर्यटकहरू पनि। अब छिमेकी राष्ट्रबाट आउने पर्यटकहरू त एकदमै न्यून देखिन्थ्यो, किनभने उनीहरूको दार्जिलिङ थियो होइन। अनि मलाई के हुटहुटी चलिरहन्थ्यो भने तपाईँको अनन्तु डाँडाको कुरा हुँदै गर्दा अनि मैले के सुनेको थिएँ भने त्यहाँबाट विश्वको संसारको सबैभन्दा राम्रो चाहिँ सनसेट र सनराइज चाहिँ हुने र ड्रामेटिक हिसाब किताबबाट पनि असाध्यै राम्रो किसिमको चाहिँ सनसेट सनराइज हुने ठाउँ त्यो हो भनेर म कन्भिन्स थिएँ, तर म जान पाएको थिइनँ। अनि मलाई के मनमा लागिरह्यो भने तपाईँको यसलाई कसरी अगाडि बढाउन सकिन्छ त? अब यहाँ अन्टरप्रेनर्सहरू छैन, यहाँको चाहिँ मान्छेहरू त्यति टुरिज्मसँग त्यति घुलमिल भएको अवस्था पनि थिएन। अनि अब कसरी यसलाई चाहिँ बढाउन सकिन्छ भनेर मैले चाहिँ एउटा प्रस्ताव तत्कालीन त्यति बेलाकै त्यो महोत्सवमा मैले सजेस्ट गरेको थिएँ होइन। त्यो भन्नुको मतलब चाहिँ त्यति बेलासम्म टुरिज्म एक्टिभिटिजहरू एकदमै लेस थियो त्यति बेला है, आजभन्दा 15-20 वर्ष अगाडिको कुरा होला। अब त्यसपछि म पटक पटक यहाँ सुटिङ गर्नलाई एउटा कलाकारको हैसियतले म यो ठाउँमा आएँ है। र अधिकांश सुटिङ कन्याम माई खोलाको साथ साथसम्म चाहिँ सुटिङ गरेर फर्कियौँ होइन। त्यसपछि फेरि पनि आयौँ, अर्को विषयवस्तुमा फेरि पनि सुटिङ गऱ्यौँ। त्यतिन्जेलसम्म अलिअलि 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 मान्छेहरू कन्सियस हुन थालेका थिए है। यहाँ मान्छे भिजिट गर्न आउँदो रहेछ, यहाँ त हामीले हाम्रो होटललाई अपग्रेड गर्नु पर्यो, 4वटा कोठा थप्नु पर्यो, के अरे भिजिटर्सहरू आउन थाले भन्ने किसिमको कुराहरू गाई गाई गुई गाई गुई सुन्न थालियो। अब मिनी पाथी के अरे सानो पाथीभराको मुनिबाट चाहिँ दुई चारवटा चाहिँ लजहरू त्यति बेला बन्न थाले। अलि माथि आएपछि कन्याममा पनि अलिअलि बिजनेस एक्टिभिटिजहरू बढ्न थाल्यो। अनि अलि यता आएपछि यहाँको सदरमुकाममा पनि केही घरहरू त्यसलाई होटलमा परिणत भएको, कोही होटल बन्दै गरेको यस्तो अवस्था देखेर अर्को फेज देखेँ मैले। फर्स्ट फेजमा शून्य प्राय देखेको मैले, सेकेन्ड फेजमा त्यो देखेँ र अहिलेको यो यतिखेर म यहाँ हुँदाखेरि चाहिँ धेरै फड्को मारेको मैले महसुस गरेँ। किनभने हामी अहिले यसपालि चाहिँ धेरै ठाउँमा हामी घुम्न पायौँ, देख्यौँ होइन। अब ट्रेकिङ रुटकै व्यवस्था भइसकेको रहेछ। अनि त्यहाँ एकजना मित्रले भन्नुभयो लास्ट इयर चाहिँ कहिले कुन इयर चाहिँ उहाँहरूले चाहिँ 1000 पर्यटकहरू त्यो रुट थ्रु लानुभएकोमा यसपालि चाहिँ बाह्य पर्यटन भनेको थर्ड कन्ट्रीको पर्यटक सहित 700-800 कतिजना थर्ड कन्ट्रीको पर्यटक सहित छिमेकी राष्ट्रबाट आउने अन्य पर्यटक र हाम्रो आन्तरिक पर्यटकहरूलाई जोड्दाखेरि लगभग लगभग 27,000को आँकडा पार गरिएको जुन अवस्था छ त्यसलाई चाहिँ एउटा राम्रो सुरुवात भइसकेछ है भनेर लिनुपर्छ। र त्यही क्रममा चाहिँ यहाँको होटल, यहाँको होमस्टे, यहाँको चाहिँ तपाईँको रेस्टुरेन्टहरू, क्याफेहरू, गाडी होइन, यी सबै सर्भिसहरू एउटा चाहिँ एउटा लयमा आइसकेको मैले महसुस गरेँ। त्यो एकदमै गुड साइन हो है। र अझ घर घरमा अथवा ठाउँ ठाउँमा यसो सोच्दै जाँदाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने हामीले यसलाई चाहिँ नि एक्सेप्ट गरेका छौँ, ग्रहण गरेका छौँ र हामी यसलाई अझ स्फूर्तिका साथ, अझ जोस र जागर, उत्साह र उमङ्गका साथ हामी यो इन्डस्ट्रीमा चाहिँ समर्पित हुँदै अगाडि बढ्छौँ भन्ने किसिमको कमिटमेन्ट पनि मैले स्थानीय वासीहरूबाट चाहिँ जनताहरूबाट, जनसमुदायहरूबाट मैले प्राप्त गर्न सकेँ। त्यो एकदम खुसीको पाटो भएर आयो मेरो लागि है। यो चेन्ज चाहिँ यसरी आयो। अब यसको प्रमोसनको लागि अब मलाई लाग्छ यो इलाम जिल्ला चाहिँ ईश्वरको वरदानै हो। प्राकृतिक दृष्टिकोणबाट यो सबै कुराहरूबाट परिपूर्ण छ जस्तो लाग्यो मलाई। हिमाल देखिने ठुलो आकर्षण त्यो थियो। अर्को चाहिँ नि अब हरियो परियो, सदैव हरियो परियो रहिरहने जिल्लाको रूपमा पनि मैले यसलाई चिनेँ। यी रमणीय तपाईँको चाहिँ चिया बगानहरू जुन अर्को ठुलो आकर्षण हो। त्यसैले मलाई लाग्छ अब हामीले यहाँ कसरी थर्ड कन्ट्रीको चाहिँ मान्छेहरूलाई पनि आकर्षित गर्ने भन्ने सवालमा अब हिजो हामी माई पोखरीतिर बस्यौँ, अलि पर सन्दुकपुरको रुटसम्म अलिकति हेर्न पुग्यौँ। त्यो एरिया सबै सरसर्ती हेर्दाखेरि one of the best tourism destination चाहिँ अब हामीले इलामलाई सोच्नै पर्छ। यो राज्यले पनि सोचोस्, यहाँका जनताहरूले पनि त्यसरी एक्सेप्ट गरोस् कि अब हाम्रो इलाम चाहिँ काँचुली फेर्दैछ। समग्र रूपमा हाम्रो इलाम चाहिँ नि अब पर्यटकीय दृष्टिकोणबाट चाहिँ यो अगाडि बढ्नेवाला छ भन्ने एउटा किसिमको साहस अथवा आँट अथवा चाहिँ जोस जाँगर लिएर उहाँहरू पनि तयार रहनुपर्ने अवस्था छ। त्यसैले चाहिँ म के भन्छु भने यसको भविष्य एकदमै निकट के अरे निकट भविष्यमै यहाँ चाहिँ आन्तरिक पर्यटक लगायत सम्पूर्ण के अरे यो हाम्रो छिमेकी मुलुकबाट आउने पर्यटकहरू र थर्ड कन्ट्रीका पर्यटकहरू पनि आकर्षण गर्न सकियो भने चाहिँ यो एउटा होनहार डेस्टिनेसन बन्छ भनेर म भन्छु। किनकि म 35 वर्ष अगाडिदेखि चाहिँ ट्राभल टुरिज्म के अरे पेसामा संलग्न रहेको मान्छे भएको हुनाले मैले धेरै जस्तो जिल्लाहरू घुमिसकेको छु, धेरै जस्तो ठाउँमा पुगिसकेको छु, हिमाल पुगेको छु, तराई पुगेको छु। हिमालमा आफ्नै किसिमको सौन्दर्यता छ, तराईमा आफ्नै किसिमको सौन्दर्यता छ भने विविध के अरे सम्भावना, विविध किसिमका विविधता चाहिँ बोकेको इलामलाई ले चाहिँ एकदमै एउटा काँचुली फेर्छ टुरिज्म पोइन्ट अफ भ्यूले, पर्यटकीय पोइन्ट अफ भ्यूले चाहिँ यहाँ निकै राम्रो हुन्छ भन्ने मैले चाहिँ एकदमै आश लिएको छु। यसमा मैले पनि एज ए एन्टरप्रेन्योर्सको हैसियतले यसमा अझै फर्दर देखेका कुराहरू मैले केही न केही कुराहरू चाहिँ मैले सजेस्ट गरेर कन्सर्न व्यक्तित्वहरूलाई मैले कन्भिन्स गर्न खोजेको थिएँ। उहाँहरू कन्भिन्स हुनु पनि भएको छ। यहाँको समुदायहरूसँग पनि हामीले केही कुराहरू गऱ्यौँ, उहाँहरू पनि कन्भिन्स हुनुभएको छ र धेरै मान्छेहरू उत्साहित देखेको छु। यो मलाई एकदमै यसपालिको भिजिट, मलाई इलामको यो भिजिट चाहिँ साह्रै सार्थक, साह्रै उपलब्धिपूर्ण रह्यो भन्ने मलाई लागिरहेछ। जय होस्, जय होस् पर्यटन, जय होस्, जय इलाम भनेर म चाहिँ यहाँबाट बिदाबारी हुनेवाला छु।